मेरो फर्स्ट फ्यामिली भिजिट भयो 3 महिनामा, अनि त्यो ड्याड मम रोएको देखेँ। अनि त्यसपछि मलाई त्यो दिनदेखि चाहिँ फिल भयो, ए होइन है, मैले चाहिँ अब चाहिँ गर्नु हुँदैन, मैले साँच्चीकै दुःख दिएको नै रहेछु, मैले निरोगी फ्यामिलीले चाहिँ मेरो कारणले रोगी बनाएर राखिरहेको रहेछु। छोराछोरी पाएर यत्रो बनायो, लास्टमा यसले केही गरेन, यसरी हिँड्यो भन्ने एउटा बनाइरहेको रहेछु भनेर चाहिँ एउटा जुन भ्रममा म बाँचिरहेको थिएँ, जुन भ्रममा चाहिँ म मेरो लाइफ आफ्नो हिसाबले चलाउँछु भन्ने भ्रममा म बाँचिरहेको थिएँ। अनि त्यो फर्स्ट भिजिट मेरो ड्याड ममलाई भेटेको त्यो फर्स्ट भिजिटपछि चाहिँ मेरो सोचाइहरू चेन्ज भयो। अनि सम्झिन थालेँ पुराना दिनहरू, गरेका गल्तीहरू, बारम्बारको त्यो विश्वासघातहरू सबै केलाउन थालेँ। अनि पछि महसुस हुँदै आयो, होइन अब चाहिँ गर्नु हुँदैन भन्ने भयो। अनि त्यसपछि मेरो त्यो जुन चाहिँ त्यो नेगेटिभ एउटा पार्ट थियो त्यसलाई चाहिँ मैले टर्न गरेर अनि पोजिटिभतिर बिस्तारै ढाल्दै। मेरो नाम चाहिँ प्रितम बानिया हो, म चन्द्रगिरी 8 माता तीर्थबाट। म चाहिँ कसरी आइपुगेँ भन्दाखेरि अब कहानी त अलिकति लामै छ। म चाहिँ भनौँ न अब अलिक सानैदेखि नै नसा सेवन गर्ने मान्छे। अनि पछि चाहिँ यहाँ आउनुभन्दा लगभग 1 वर्ष अगाडिदेखि चाहिँ म छुट्टै बस्थेँ, घरबाट टाढा भएर। अब त्यो मलाई चाहिँ फ्रिडममा बस्न मन लाग्ने मान्छे, म चाहिँ छुट्टै एक्लै बसेर एक्लै अब भनौँ न एकजना केटीसँग म लिभिङ रिलेसनमा बसिरहेको थिएँ। अनि त्यहीँ बसिराख्ने क्रममा चाहिँ मैले चाहिँ अब भनौँ न घरमा कन्ट्याक्ट नगर्ने, आफ्नै मर्जीले हिँड्ने, नजिकै बस्थेँ बस्न चाहिँ, तर पनि अब आफ्नै पाराले लाइफहरू चलाउन खोजिरहेको थिएँ, जुन चाहिँ सम्भव थिएन। त्यो समयमा चाहिँ मलाई ठिक लाग्थ्यो, अनि ठिक छ मैले राम्रै गरिरहेको छु, राम्रै चलिरहेको छ भन्ने लाग्थ्यो। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ अब मम्मीहरूले चाहिँ, मम ड्याडहरूले चाहिँ होइन त्यो जुन चाहिँ केटीसँग यो बसिरहेको छ त्यो केटीले गर्दाखेरि यो झन् दुर्व्यसनतिर ढकालिरहेको छ, त्यो कारणले गर्दाखेरि यो त अझै भनौँ न यसको लाइफ अलिकति सेक्योर छैन भन्ने एउटा कुरा गरेर चाहिँ प्लानिङ गरिरहनु भएको रहेछ मलाई ल्याउनलाई। अनि अब भगवान्को कृपाले म भनौँ न ठ्याक्कै मम ड्याडहरूको हातमा परेँ। त्यसपछि मलाई चौकी लगेर चौकीबाट चाहिँ एउटा त्यो म हरायो भनेर रिपोर्ट गर्नुभएको रहेछ। अनि चौकी लगेर चौकीबाट चाहिँ म यहाँ आइपुगेको हो। एडिक्सनमा म फस्नुको कारण चाहिँ अब एउटा भनौँ न एउटा सङ्गति पनि भयो, प्लस त्यो सङ्गतिले चाहिँ एउटा दोष नदिकन चाहिँ मेरो एउटा सोचाइ पहिल्यैदेखिको सानोदेखिको अब गाउँठाउँमा खाने सबैजना, म पनि खायो भने खतरा हिरो हुन्छ होला भन्ने एउटा सोचाइ, अनि खायो भने चाहिँ म राजा जस्तो कसैले केही गर्न सक्दैन, म चाहिँ एउटा खतरा मान्छे हुन्छु भन्ने एउटा सोचाइ, त्यो सोचाइले गर्दाखेरि चाहिँ म एडिक्सनतिर लागेको हो। अनि अहिले चाहिँ त्यो कुराहरू सोच्दाखेरि चाहिँ अब मेरो सर्कलमा पढ्ने मान्छेहरू पनि थियो, मेरो आफ्नो अब खलकहरूमा आफ्नो खानदानहरूमा सबै पढेको व्यक्तिहरू छन्, तर म चाहिँ पढ्नुभन्दा पनि अब त्यो जुन चाहिँ त्यो भनौँ न समाजले नपचाउने कुरा त्यो कुरातिर लागेँ। अनि साथी सङ्गत भयो। अर्को कुरा भनेको अब ब्लेम गर्नुभन्दा पनि मेन भनेको मेन इम्पोर्टेन्ट पोइन्ट यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो सोचाइ, जुन सोचाइले चाहिँ म नसा सेवन गऱ्यो भने चाहिँ एउटा किङ जस्तो हुन्छु भन्ने सोचाइले चाहिँ म एडिक्सनतिर लागेँ। अब मेरो आफ्नै गाउँठाउँमा थियो त्यस्तो व्यक्तिहरू। अब जो व्यक्तिहरू म त त्यो बेलामा भनौँ न चुरोट खान्थेँ, चुरोटपछि अब अरूले गाँजा खाएको देख्थेँ, गाँजा खाएको हेर्दाखेरि गाँजा खाने मान्छे क्या कुल, अब ड्रेसअप सेसअप गरेर हिँड्ने, पङ्क, त्यो बेलामा पङ्कको जमाना थियो, मेटलको त्यो अलिक पङ्की भएर चुज प्यान्ट लगाएर सिक्री झुन्डाएर कपाललाई कट गरेर हिँड्ने टाइपको थियो। अनि त्यो भयो भने चाहिँ म पनि कुल देखिन्छु होइन, I look good भन्ने एउटा सोचाइले गर्दाखेरि चाहिँ म एडिक्सनतिर लागेको। खासमा मेन रिजन चाहिँ त्यो हो, खायो भने चाहिँ म हिरो हुन्छु भन्ने एउटा मेन्टालिटी भयो। अनि त्यो मेन्टालिटीले चाहिँ म त्यो एडिक्सनतिर धकाइदिएँ। त्यो बेलामा म त्यही 7-8 मा पढ्थेँ भनेदेखि म त्यही 13-14 वर्षको थिएँ। फर्स्ट टाइम मैले युज गर्दाखेरि चाहिँ म 13-14 वर्ष थिएँ। त्यो बेलामा चाहिँ चुरोट त अलिक सानैदेखि नै खाएको हो। चुरोट चाहिँ अब मेरो दाइले नै खानुहुन्थ्यो, मामु घरमा हुर्केको, मामु घरमा आमाहरूले खानुहुन्थ्यो। अनि त्यो खाएको देखेर अब यत्तिकै सिक्यो, यत्तिकै खायो, ट्राई मात्रै गरेँ, बानी लाग्यो। अनि गाँजाहरू खाएको चाहिँ म 7-8 पढ्ने बेलामा भने त्यही 13-14 वर्षको थिएँ फर्स्ट युज गर्दाखेरि चाहिँ। अब आज फर्स्ट टाइम खाँदाखेरि त भनौँ न अब त्यो सबै दुनियाँबाट त्यो फ्री भएको जस्तो टाइपको फिलिङ्स आयो। फेरि नेक्स्ट टाइम पनि युज गर्छु भन्ने आफैमा एउटा त्यो सोचाइहरू आयो। मैले अनि फेरि होइन म युज गर्छु, युज गरेर के भयो त, खाएर ठिकै छ त, रमाइलो हुँदो रहेछ त भन्ने सोचाइ आयो। त्यसपछि त्यो बेलामा प्लेजर हुन्थ्यो, रमाइलो लाग्थ्यो, केही कुराको वास्ता थिएन, केही कुराको मतलब थिएन, आफ्नै दुनियाँमा जस्तो होइन, न ड्याड ममको टेन्सन। त्यहाँमाथि ड्याड पहिलेदेखि बाहिर, मम मात्रै हुनुहुन्थ्यो घरमा। अनि अब मेरो दाइले पनि युज गर्नुहुन्थ्यो, युज नहुने होइन। अनि दाइले युज गरेर देखेर पनि मैले भनौँ न यस्तो खतरा देखाएको छ दाइ, पुरा जङ्की जस्तो छ भनौँ न, झगडा सगडा गर्ने, सबजना मान्छेहरू डराउने त्यस्तो टाइपको हुनुहुन्थ्यो। अनि त्यो सोचाइले मैले खाएँ। त्यसपछि बिस्तारै आज भन्यो भोलि भन्यो, नपुग्ने नपुग्दै नपुग्दै गयो, रेगुलर युजमा भयो। त्यसरी नै डोज बढेको। अब बढाउँछु भनेर त बढेन, त्यो बेलामा अब प्लेजर हुँदै गएको जस्तो फिल भयो। प्लेजर अनुभवले गर्दाखेरि म अब लाइफभरि नै प्लेजर लिन्छु भनेर चाहिँ गाँजा सेवन गर्नतिर लागेँ। अनि लास्टमा गएर चाहिँ के त भन्दाखेरि प्लेजर भन्दा पनि यो कुराले चाहिँ मेरो भनौँ न धेरै क्षेत्रहरूमा चाहिँ असर पुऱ्यायो भने चाहिँ अहिले चाहिँ म बिस्तारै महसुस भइरहेको छ। त्यो गाँजा खाइसकेपछिको त्यो ट्रिपले चाहिँ बेहोस बनाउने हो क्या। त्यो ट्रिपले चाहिँ भनौँ न केही थाहै छैन जस्तो, सबै कुराहरूबाट टाढा होइन, फ्रिडम एकदम स्वतन्त्र उडेको पन्छी जस्तो टाइपको त्यो बनाउने हो। बेहोस भन्नाले मान्छे बेहोसै हुने होइन, त्यो एउटा ट्रिपले गर्दाखेरि चाहिँ बेहोसी भएको जस्तो महसुस हुने हो। मैले पहिलोचोटि युज गरेको चाहिँ मेरो साथीबाट हो। मैले पहिलोचोटि युज गरेको चाहिँ मेरो साथीको घरमा म गएको थिएँ। अनि उसले त्यहाँ गाँजा भरेर खाइरहेको रहेछ। अनि त्यो बेलामा चाहिँ खैदिनु त म नि खान्छु, उसले होइन नखा नखा भनेर त भनेको, मलाई खानु हुँदैन, बानी लाग्छ, मेरो पारा हेर न भनेर, ऊ सानैदेखि खाने अनि मेरो पारा हेर न भनेर भन्यो। मैले फर्स्ट युज गरेको चाहिँ त्यहाँनिर नखा भन्दा पनि होइन ठिकै छ त, तँलाई कुल देखिरहेको छ, म खान्छु भनेर त्यो बेलामा खाएको हो। मैले गाँजा खाएको हो त्यो बेलामा। फर्स्ट ड्रग युज गरेको चाहिँ गाँजा पछि नै हो, त्यही म एटमै पढ्दाखेरि नै हो। त्यो बेलामा चाहिँ मैले पिल्सहरू खान्थेँ, ट्याब्लेटहरू खान्थेँ, किनकि त्यो अब हाम्रो त्यो ठाउँमा सबैले खान्थ्यो। अनि मेरो नजिकै एउटा साथीले बेच्थ्यो, अनि त्यो बेच्ने साथीकोबाट चाहिँ मैले खान्थेँ। फर्स्ट युज गरेको चाहिँ त्यो बेलामा हो। त्यो बेलामा त अब स्टार्ट गर्दाखेरि त त्यही एउटा दुइटा हो, एउटा दुइटाले पुग्थ्यो होइन, घरमा थाहा पाला भन्ने टेन्सन। अनि त्यो बेला म होस्टेल बस्थेँ। होस्टेल बस्दाखेरि पनि अब होस्टेलमै भनौँ न लिएर जाँदाखेरि पनि त्यतिखेर त एउटा दुइटा एउटा दुइटा दिनको डेली युज गरेर आएको थिएँ। अनि जब ठ्याक्कै दसैँतिर अब लङ लङ भ्याकेसनमा घर आउँथेँ, अनि त्यो बेलामा चाहिँ म हेभी युज गर्थेँ, एकदमै अलिकति लावारिस पाराले होइन, घर जाने टुङ्गो हुँदैन थियो मान्छे। त्यो बेलामा चाहिँ म बेहोसै हुन्थेँ भनौँ न, होसै नभएको जस्तो हुन्थ्यो त्यो बेलामा चाहिँ। त्यतिखेर खान्थेँ मैले फाइल भन्छ एक पत्ता पत्ता खान्थेँ। अनि लङ भ्याकेसनहरूमा बस्दाखेरि खान्थेँ मैले 1.5 पत्ता 2 पत्ता जस्तो, 15वटा 20वटा चाहिँ खान्थेँ, इजिली खान्थेँ। 30वटा चाहिँ अलिक पुग्दैन थियो कहिले। म गोटीबाट सिरिन्जहरू चाहिँ मैले युज गरिनँ, मैले सिरिन्ज युज गरिनँ भनौँ न। म एसएलसी दिएपछि म बाहिर गएँ, जापान गएँ, मेरो फ्यामिली जापानमा हुनुहुन्थ्यो। अनि त्यहाँ गइसकेपछि चाहिँ म स्टार्टिङमा चाहिँ म अल्कोहल धेरै युज गर्थेँ। पछि चाहिँ अनि काम गर्दै गएँ, पैसा हुन थाल्यो, साथीभाइ त्यही सर्कलको भयो, अनि चौकी सौकी पऱ्यो त्यहाँनिर भने, झगडा सगडा गर्ने चौकी सौकी पर्ने भयो। त्यहाँ गइसकेपछि चाहिँ मैले चाहिँ मेथाम्फेटामिन आइस भन्ने युज गरेँ, मेथ युज गरेँ, कोकेनहरू युज गरेँ त्यहाँ गएर चाहिँ। अनि त्यहाँ पनि त्यस्तै भयो, पैसाहरू हुने, फ्रिडम हुने, घरमा दिनु नपर्ने, ड्याड मम हुँदै भाडाहरू तिर्न केही टेन्सन नहुने। अनि त्यहाँ गएपछि चाहिँ मेरो डोज बढेको चाहिँ त्यहाँ गएर हो, जापानमा गएर हो। हजुर, दुईचोटि जेल परेँ। एकचोटि चाहिँ 3 महिना म जुभेनाइल, त्यतिखेर उमेर सानो थियो, 16 वर्षमा गएको, त्यही 17-18 वर्ष थियो होला म त्यो बेलामा चाहिँ। भेटेको चाहिँ खासमा मलाई रक्सी खाएर झगडा गरेको क्रममा भेटेको हो। अनि पछि ड्रग टेस्ट गर्दाखेरि त्यो बेलामासँग मैले ड्रगहरू युज गरेको थिएन। त्यहाँ गएर रक्सी खाएर झगडा गरेपछि मलाई चाहिँ उमेर नपुगेको भएर त्यो जुभेनाइल भन्छ नि, जुभेनाइलमा लगेर राख्यो। म 3 मन्थ्स त्यहाँ बसेँ। अनि मेरो मम ड्याडीले पछि निकाल्नु भयो त्यहाँबाट। फर्स्ट त्यतिखेर पऱ्यो। अनि सेकेन्डचोटि जेल पर्दाखेरि चाहिँ सेकेन्डचोटि पनि अब त्यही हो, झगडाकै केसले परेको, तर त्यतिखेर चाहिँ म त्यहाँबाट भागेको थिएँ। अनि पछि अब रेकर्ड हुन्छ नि त त्यहाँनिर, पहिले अलिअलि समातिसकेको, अनि नेपाली हो भनेर गेस गर्दाखेरि चाहिँ अब यो यही हो भनेर चाहिँ पछि अब पीडितलाई सोध्यो, पीडितद्वारा सबै अनुसन्धान गऱ्यो। मेरो साथीभाइहरू यताउति सबै एउटा स्कुलमा परेको थियो झगडा, प्रोग्राममा परिरहेको थियो। अनि त्यहाँबाट चाहिँ मलाई पछि 1 महिनापछि मेरो मम ड्याड नेपाल आउनुभएको थियो, न्यु इयर पनि थियो। अनि त्यस्तै के थियो नेपालमा मलाई ठ्याक्कै एक्ज्याक्ट याद भएन। मम ड्याड नेपाल आउनुभएको थियो, अनि त्यो बेलामा चाहिँ मलाई समातेको। दुईचोटि म जापानमा जेल बसेँ। 3 मन्थ्स मैले जेलमै बसेको। त्यहाँ चाहिँ अब जेल पनि अब अलिकति लग्जरियस टाइपकै हुन्छ, हुन त यहाँको जस्तो हुँदैन, अब कोठा कोठा सिस्टम हुन्छ। अनि त्यहाँमाथि बच्चाहरू राख्ने छुट्टै हुन्छ। एकचोटि 3 महिना बसेँ, एकचोटि चाहिँ म त्यही 32-33 दिनमा मेरो मम ड्याडहरू नेपालबाट फर्किनु भयो अनि निकाल्नु भयो। त्यस्तो हुँदैन, यातना भन्ने हुँदैन, एकदमै अब कैदी भयो भने कैदी जस्तो फिल त हुँदैन। अब त्यो आफूलाई फिल हुने हो, किनकि फ्रिडम भएर बसिरहेको मान्छे एक्कासी ट्र्याप भएर एउटा कोठामा बस्दाखेरि त अब अलिकति गाह्रो त हुन्छ। तर यहाँको जस्तो कुट्ने पिट्ने भन्ने चाहिँ हुँदैन, एकदम स्केड्युल हुन्छ, टाइम टेबल हुन्छ, जस राम्रै हुन्छ भनौँ न। नेपाल म फर्किएको ठ्याक्कै कोरोनाको सेकेन्ड लकडाउनमा हो म नेपाल फर्केको। मेरो मम ड्याड फर्किनु भयो, म त्यहीँ बस्थेँ, म त्यहीँ जापानमै खान्छु भन्ने मेरो ममलाई थाहा थियो, यसले खान्छ। अब त्यतिखेर मम्मीले अब भनौँ न बाल्कनीमा बसेर खाँदाखेरि स्मेल त आइहाल्छ नि। गाँजा म रेगुलर युज गर्थेँ त्यहाँनिर, घरमै युज गर्थेँ, बेलुका आउँथेँ चोर छिरे जस्तो छिर्थेँ आफ्नो घरमा पनि, रुममा छिर्थेँ। अनि अब स्याटसुट बनायो अनि बाल्कनीमा बसेर खान्थेँ। मम्मीलाई चाहिँ थाहा थियो मैले खान्छु भनेर। अनि प्लस रक्सी खाने, बाहिर बाहिर हिँड्ने धेरै, मम्मीले चाहिँ त्यो डर, अनि मम्मीले चाहिँ त नबस फर्की भनेर भनिरहन्थ्यो नेपाल मम ड्याड नेपाल आइसकेपछि। त्यो बेलामा चाहिँ ठ्याक्कै मेरो हजुरबा बित्नु भएको थियो, अनि ड्याडी क्रियाको लागि आउनुभएको थियो। अनि प्लस ड्याडीको अनि म नेपाल बस्छु भन्ने मेन्टालिटीले फर्किनु भएको थियो। मम्मी चाहिँ छुट्टीको लागि भनेर ड्याडीलाई साथीको लागि मात्रै आउनुभएको थियो। मम्मी फर्किनु भएन। मम्मी नफर्केपछि ठ्याक्कै लकडाउन सुरु भयो। त्यहाँ पनि अब कामसाम नपाउने, गाह्रो हुने, त्यहाँमाथि अब खाएर हिँडिरहेको मान्छे अब यसले यसको के होला भनेर त नेपाल आइज भनेर बोलाउनु भयो। अनि म त्यो टाइममा चाहिँ नेपाल फर्केको। मेरो मम ड्याड चाहिँ यहीँ हुनुहुन्छ, मेरो दाइ चाहिँ उता बाहिरै हुनुहुन्छ, जापानमै हुनुहुन्छ। दाइ चाहिँ उतै सेटल भएर बसिरहनु भएको छ। नेपाल आएर त्यो बेलामा त केही गरेन, त्यो बेलामा लकडाउन थियो। के सोचले आयो भन्दाखेरि अब लकडाउन हो, डाँडाकाँडा घुम्ने खाने भन्ने सोचले आएँ। अनि त्यस्तै भयो लकडाउनमा। माथि अब नजिक घर वरिपरि डाँडामा जाने, दिउँसोभरि केटाहरूसँग बस्ने, घर नआउने, रक्सी खाने, भनौँ न गाँजा खाने, गोटी खाने, त्यो भयो। त्यहाँबाट आइसकेपछि म 4-5 महिनामा म फेरि मलाई रिहाब हालिदिनु भयो। त्यो बेलामा रिहाब हालिदिनु भयो। अनि रिहाब हालिदिइसकेपछि म 6 महिना बसेँ त्यहाँभित्र। 2 महिना चाहिँ आउने जाने गरेँ, घरबाट घर जाने रिहाब जाने गरेँ। अनि त्यसपछि चाहिँ अनि फेरि मेरो चाहिँ लाइफको अर्को एउटा यात्रा सुरु भयो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि मलाई रिहाब हालिदिएन त्यो मैले भन्ने एउटा भावना आयो क्या मनमा, पख्न के गर्छु भन्ने, दुःख दिन्छु म भन्ने एउटा सोचाइ आयो। अनि त्यसपछि फेरि त्यस्तै भयो, कामसाम गर्ने भन्यो, काम गऱ्यो, फेरि खाइदिने। विश्वास त्यही हो, घरमा गर्नु हुँदैन खासै, किनकि पहिलेदेखि त्यस्तै त्यस्तै कुराहरू गराए भएर। अनि काम गर्थेँ पनि नगरे होइन। त्यो बेला त्यहाँ रिहाबबाट निस्किसकेपछि मैले कन्सल्टेन्सीमा काम गर्थेँ। त्यो बेलामा जापानको कन्सल्टेन्सीमा राम्रै थियो त्यो कन्सल्टेन्सी, त्यहाँ काम गर्थेँ। त्यहाँनिर लगभग मैले 1 वर्ष 1.5 वर्ष काम गरेँ, कामै भनेर 1-1.5 वर्ष गरेँ। पछि अनि अर्को नयाँ अफिस खोल्यो, सेम मान्छेले नयाँ अफिस खोल्यो। अनि होस्टेल, गर्ल्स होस्टेल खोलेको थियो, गर्ल्स होस्टेल चलाउँथेँ, त्यो गर्थेँ। अनि त्यो गर्ने क्रममा फेरि मेरो चाहिँ समस्या के भन्दाखेरि रिलेसनमा बस्नुपर्ने क्या। अनि म रिलेसनमा बसेँ, अनि घरमा चाहिँ त्यो चित्त नबुझ्ने, किनकि अब बाहिर बसेर आएको, अब सोचाइ चाहिँ के भन्दाखेरि अब प्रपर्टीको लागि आयो होइन, अब आफूभन्दा सानो उमेरको मान्छे ल्याउँदाखेरि सोचाइ चाहिँ त्यो हुने रहेछ, प्रपर्टी खान आयो भन्ने भयो। अनि उसँग पनि त्यस्तै भयो। त्यो बेलामा पैसाहरू धेरै उडाएँ मैले, घरको काम गरेँ पनि कमाएको नदिने, घरको मात्रै उडाउने भयो, त्यसै भयो। अनि पछि बिस्तारै बिस्तारै अनि फेरि सेटल भएर अब रिहाब बसिसक्यो, फेरि रिहाब हालिदिन्छ भन्ने डरले म आफै घरमा नै बसेर मलाई चाहिँ अलिक स्ट्रिक्ट गर्नुभयो क्या, स्ट्रिक्ट प्यारेन्टिङ जस्तो। उमेर भइसकेपछि नि त घरबाट कहीँ निस्किन नपाउने टाइपको। अनि म चाहिँ त्यो कुरामा म एक्सेप्ट भएर घरमै बसेँ, क्लिन भएको थिएँ। त्यो बेलामा मैले खाँदिनँ, फेरि घरमा बस्दा छोडेको थिएँ। अब फेरि घरमा बस्दा पनि पछि चाहिँ जति बसे नहुने भन्ने सोचाइ क्या, जे गरे पनि हुँदैन यिनीहरूलाई भन्ने एउटा सोचाइले, किनकि मेरो त रिहाबबाट निस्केपछिको सोचाइ भनेको दुःख दिन्छु यिनीहरूलाई भन्ने भयो नि त। त्यो बेला पनि बुझिनँ मैले, प्रोग्राम भन्ने कुरा बुझिनँ, क्राइसिसहरू बुझिनँ, खाँदाखेरि कुन स्टेजमा पुगेको थिएँ, मैले के के गरेको थिएँ होइन, म कुन कुन ठाउँमा के के गरेर आउनु पर्यो, मेरो रिहाबसँगको यात्रा कसरी भएको थियो, मैले त्यो केही पनि कुराहरू बुझिनँ त्यो बेलामा। त्यो बेलामा त्यस्तै भयो। पछि बिस्तारै घरमा बसेर क्लिन भएँ। क्लिन हुँदा हुँदै पनि घरमा नबुझ्ने, अब भनौँ न इभन चुरोट खानालाई पनि मम्मीले किनेर ल्याइदिनु पर्ने त्यस्तो खालको स्टेजमा पुगिसकेपछि अनि आफूलाई एकदम लो फिल भयो। अनि मेरो दाइ बाहिर हुनुहुन्थ्यो, अनि दाई नेपाल आउनुहुन्थ्यो कहिलेकाहीँ दसैँमा आउनुहुन्थ्यो अथवा वर्षमा एकचोटि आउनुहुन्थ्यो। दाईसँग हिँड्दाखेरि अनि मेरो अन्टीको सबै छोराहरू हामी सबै सँगै खाने भएको भएर उनीहरूसँग चाहिँ गाँजा रक्सीहरू मजाले खाइन्थ्यो, घरमै एक्सेप्टेड भइसकेको थियो। रक्सी घरमै ड्याडीसँग खाने, घरमै बसेर खानु मिल्ने त्यो भएको थियो। अनि बिस्तारै अब सबै कुरा खाइसकेको, त्यो कुराले नपुग्ने, त्यतिको ट्रिपले नपुग्ने। अनि फेरि बिस्तारै बढ्दै गयो, घरमा ढाँट्ने हिँड्ने, सुटुक्क गयो, साथीलाई भेट्यो, त्यो साथीलाई कसरी हुन्छ पैसा जुगाड गऱ्यो। अनि त्यो बेलामा फेरि ट्याब्लेट स्याब्लेटहरू किन्ने त्यस्तो भयो। अनि यी सबै कुराहरू भइराख्दाखेरि पनि घरमा चाहिँ कस्तो थियो भन्दाखेरि अब चाहिँ यसले गर्छ भन्ने एउटा सानो आशा थियो। अनि त्यही आशामा चाहिँ दाइले ठिक छ कन्सल्टेन्सी खोलौँ न त भनेर कन्सल्टेन्सी आफै खोल्यो। दाइ उतै जापानबाट हेर्नुहुन्थ्यो सबै। अब मैले त्यही काम गरेको, मलाई पनि थाहा छ कति कुराहरू। अनि यो भयो भने सजिलो हुन्छ, यसले गर्छ, यसले पहिलाको अफिसमा पनि धेरै राम्रो गरेको थियो, धेरै कुराहरू चाहिँ यसले हेरेको थियो भन्ने एउटा विश्वासले नेपालमा अफिस खोल्यो। अनि त्यो अफिस खोल्दा पनि त्यही मैले धेरै पनि चलाइनँ, त्यो त्यही 5-6 महिना निरन्तरता दिएँ। त्यसपछि फेरि अब मेरो पहिलाको पास्ट रिलेसनसिप थियो भनौँ न, 3 इयर्सको रिलेसनसिप थियो, त्यो रिलेसनसिपसँग लागेँ। अनि बिस्तारै एक दिन दुई दिन घर बाहिर बस्ने बानीले गर्दाखेरि अब घरमा गयो कि रिह्याब हालिदिन्छ भन्ने डरले म घरै जान छोडिदिएँ क्या। अनि 1 वर्ष जस्तो म बाहिर बस्थेँ, पछि अनि फेरि यहाँ आइपुगेँ। हो म लास्ट पुस महिनामा आएको। अब मलाई यहाँ ल्याउनलाई पनि अब भनेर त पक्कै नै ल्याएको होइन, भनेर ल्याएको भए म आउँदिनँ थिएँ होइन। मलाई त रिह्याब जा भने भए, किनकि म रिह्याबकै हालिदिन्छ भन्ने डरले चाहिँ म भागिरहेको थिएँ घरबाट। अब म फेरि घर गएँ मलाई हालिदिन्छ भनेर म भागिरहेको थिएँ, किनकि त्यो समयसँग पनि मेरो सोचाइ भनेको चाहिँ म मेरो जिन्दगीमा आफ्नो हिसाबले चलाउँछु, मेरो इच्छा चाहिन्छ, मेरो मर्जी हुनुपर्छ भन्ने एउटा सोचाइ थियो। म भनेर भए पक्कै आउँदिनँ थिएँ। अनि अब यहाँको दाईहरूले चाहिँ भनौँ न, अब यहीँ बस्नु भएको एकजना दाईलाई भनेर मलाई चाहिँ म बसेको ठाउँ पत्ता लगाएर त्यहाँबाट म हराएको भनेर केस हालेको थियो ड्याडीले। अनि चौकी लिएर एउटा चौकी लिएर जाने बाहना, चौकी लिएर गएर अनि चौकीबाट चाहिँ यता आइपुगेको म। म नेगेटिभ, एकदम नेगेटिभ थिएँ म। लगभग लगभग 3 महिना 4 महिनासम्म म एकदम नेगेटिभै थिएँ। पख्न तिमीलाई जानेछु मैले टाइपको क्या, त्यो सोचाइ थियो त्यो बेलासम्म। एक डेढ महिनासम्म त मैले भनौँ न राम्रोसँग खाना पनि खाइनँ, मलाई राम्रोसँग निन्द्रा पनि लागेन। किनकि के सोचाइ थियो भन्दाखेरि मैले माया गरेको व्यक्ति मैले चाहिँ अब बस्न नपाउने भन्ने सोचाइ क्या त्यो बेलासम्म पनि। म यहाँ निस्केपछि नि म जसरी नै जाने हो होइन, म उहीसँग बस्छु अथवा कसरी हुन्छ म कन्भिन्स गर्छु भन्नेतिर लागेको थिएँ। तर त्यो कुरामा मेरो फ्यामिली कन्भिन्स हुँदैन भन्ने मलाई थाहा छ। त्यो थाहा हुँदा पनि एउटा जिद्दीपना क्या त्यो थियो। नेगेटिभै थिएँ स्टार्टिङमा त नेगेटिभ थिएँ, बिस्तारै दिनहरू बित्दै गयो, सोचाइहरू परिवर्तन हुँदै गयो। अनि अब चाहिँ not this time भन्ने एउटा सोचाइले गर्दाखेरि चाहिँ म आजसम्म पनि अडिग भएर यो रिह्याबमा सर्भिस दिएर बसिरहेको छु। अब बिस्तारै बस्दै गयो। अब भनौँ न पहिलाका पुराना दिनहरू याद आउँदै गयो। अनि मैले मेरो फर्स्ट फ्यामिली भिजिट भयो 3 महिनामा, अनि त्यो ड्याड मम रोएको देखेँ। अनि त्यसपछि मलाई त्यो दिनदेखि चाहिँ फिल भयो, ए होइन है, मैले चाहिँ अब चाहिँ गर्नु हुँदैन, मैले साँच्चीकै दुःख दिएको नै रहेछु, मैले निरोगी फ्यामिलीले चाहिँ मेरो कारणले रोगी बनाएर राखिरहेको रहेछु, छोराछोरी पाएर यत्रो बनायो, लास्टमा यसले केही गरेन, यसरी हिँड्यो भन्ने एउटा बनाइरहेको रहेछु भनेर चाहिँ एउटा जुन भ्रममा म बाँचिरहेको थिएँ, जुन भ्रममा चाहिँ म मेरो लाइफ आफ्नो हिसाबले चलाउँछु भन्ने भ्रममा म बाँचिरहेको थिएँ। अनि त्यो फर्स्ट भिजिट मेरो ड्याड ममलाई भेटेको त्यो फर्स्ट भिजिटपछि चाहिँ मेरो सोचाइहरू चेन्ज भयो। अनि सम्झिन थालेँ पुराना दिनहरू, गरेका गल्तीहरू, बारम्बारको त्यो विश्वासघातहरू सबै केलाउन थालेँ। अनि पछि महसुस हुँदै आयो होइन अब चाहिँ गर्नु हुँदैन भन्ने भयो। अनि त्यसपछि मेरो त्यो जुन चाहिँ त्यो नेगेटिभ एउटा पार्ट थियो त्यसलाई चाहिँ मैले टर्न गरेर अनि पोजिटिभतिर बिस्तारै ढाल्दै, बिस्तारै पोजिटिभतिर ढकाल्दै आफूलाई अगाडि बढाएँ। कुलतमा त म अलि लामो समय नै फसेँ, लगभग लगभग 10-11 वर्षै भनौँ न, 10, 11, 12, 12-13 वर्षै फसेँ म, 12-13 वर्षै फसेँ। त्यो समयसम्ममा अब भनौँ न घर फ्यामिलीले त मलाई भनिराख्नुहुन्थ्यो पढ है, किनकि मेरो स्कुलिङ खाए पनि राम्रै थियो, म राम्रै पढ्ने मान्छे हो। एसएलसीमा पनि मैले डिस्टिङसन ल्याएको थिएँ, साइन्स स्कुल पढेको, स्कुलिङ राम्रै थियो, राम्रै भइरहेको थियो। अनि त्यसपछि पढ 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 भन्नुहुन्थ्यो। पढ्नको लागि धेरै मौका पनि दिएको हो। जापानमा हुँदाखेरि मलाई महँगै स्कुल हाल्नुभएको थियो, इन्टरनेसनल स्कुल हाल्नुभएको थियो। त्यहाँ पनि त्यस्तै अब काहीँ न काहीँ गएर चाहिँ अब भनौँ न जङ्कीले जङ्की नै खोज्दो रहेछ भने जस्तो क्या। त्यहाँ गएर पनि मैले त्यस्तै साथीहरू खोजेँ। अब त्यहाँ कति इन्डियनहरू थियो, पढ्ने खतरा खतरा मान्छेहरू। अब अहिले मैसँग पढेको मेरो क्लासमेटहरू अब त्यहाँनिर राम्रो राम्रो IT स्टुडेन्टहरू छन् होइन, राम्रो कमाउँछन्, राम्रो गर्छन् त्यही जापानमा पनि। तर म चाहिँ त्यस्तै व्यक्तिहरू खोज्दै गएँ, त्यस्तै व्यक्तिहरूको सङ्गतमा लाग्दै गएँ। अनि भनौँ न त्यही व्यक्तिलाई चाहिँ जुन कुराहरू गर्न नहुने त्यो कुराहरू गर्नतिर म चाहिँ एकदम राम्रो कुरामा मोटिभ हुनुपर्ने, नराम्रो कुरामा मोटिभ हुँदै गएँ। अनि त्यहाँ गएर पनि स्कुलबाट ड्रप आउट भएँ। ड्रप आउट भएपछि झन् अब यस्तै हो लाइफ, म पढ्दिनँ भन्ने भयो। अनि खासमा म यहाँभन्दा मेन बिग्रेको चाहिँ म उता गएर चाहिँ मेरो सङ्गत त्यस्तै भयो। चोइस अफ केमिकल पनि अलिकति राम्रो खालको पाउने उता, फेरि डिपेन्डेन्ट भिजामा गएको, अनि देखाउनु पर्ने अरूलाई होइन, चलपल गर्नुपर्ने। अब भनौँ न आफूसँग केही पनि छैन, सबै फ्यामिलीको पैसामा बसिरहेको छ, त्यही पनि म चाहिँ किङ भन्ने एउटा देखाउनु पर्ने, त्यहाँ पनि त्यस्तो भयो। यहाँभन्दा त्यहाँ गएर चाहिँ म धेरै बिग्रेर धेरै केमिकलहरू युज गर्ने भएको हो। आजको दिनमा म चाहिँ एउटा भनौँ न एउटा कम्प्युटर साइन्स स्टुडेन्ट हुन्थेँ। म एउटा राम्रो भनौँ न एउटा सेक्टरमा राम्रो जागिर खाएर चाहिँ परिवारलाई एकदम खुसी दिएर होइन, कमाएर धेरै दिन नसके पनि एटलिस्ट मेरो छोरो चाहिँ यो ठाउँमा छ भनेर एउटा त्यो सेटिस्फ्याक्सन, सन्तुष्टि चाहिँ दिन्थेँ होला जस्तो लाग्छ। अबको मेरो फ्युचर प्लानिङ भनेको चाहिँ मेरो ड्याड ममले जे भन्नुहुन्छ म त्यही उसमा हिँड्छु। अब मेरो ड्याड ममको सोचाइ पनि यो बाहिर गएर चाहिँ फेरि केही गर्दोस् भन्ने रहेछ। अब म चाहिँ त्यही सोचिरहेको छु, म बाहिर जान्छु फेरि, अनि म चाहिँ अब चाहिँ 10-12 वर्ष चाहिँ केही नभनिकन काम गर्छु, मजाले कमाउँछु, सेटल हुन्छु भन्ने सोचाइ छ। सरकारबाट के अपेक्षा गरेको छु भन्दाखेरि अब मेन भनेको चाहिँ अब म as being a recovering addict मैले हेर्ने भनेको चाहिँ ड्रग एब्युज जुन नेपालमा भइरहेको छ नि, त्यो चाहिँ कम्प्लिटली ब्यान गर्न नसके पनि कन्ट्रोल गरेर सकेसम्म चाहिँ यो जनसङ्ख्या बढ्दै गइरहेको छ, यो चाहिँ घटाउनतिर एउटा ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को भनेको चाहिँ अब देशमा पक्कै पनि केही गर्छु भनेरै प्रधानमन्त्री हुनुभएको हो होइन, पक्कै पनि केही गरिन्छ भनेर भनौँ न यो राष्ट्रिय स्वतन्त्र पार्टी को जसरी यो क्रेजहरू बढिरहेको छ, जसरी एउटा आशा होइन, देश चाहिँ अब कोल्टो फेर्छ भन्ने आशा जागिरहेको छ, अब यो पक्कै पनि राम्रो हुन्छ भन्ने छ। अनि मेरो मेन अब यो एक्सपेक्टेसन चाहिँ के छ भन्दाखेरि एजुकेसन सिस्टम राम्रो होस्, जुन एजुकेसन मैले राम्रोसँग लिन पाएको थिइनँ त्यो राम्रो होस्। राम्रो लिन नपाउँदा नपाउँदै पनि अब आफ्नो एफोर्ट लगाएर त्यो बेलामा गरेको थियो, नगरेको होइन, राम्रै थियो स्कुलिङ मेरो होइन। एजुकेसन सिस्टम राम्रो होस्। अनि भनौँ न म त अब भने मेरो फ्युचर प्लानिङ भनेको बाहिर जाने छ भनेर भने नि, तर त्यो मेरो प्लानिङ भन्दा पनि म चाहिँ मेरो ड्याड ममको इच्छामा हिँड्न लागेको भएर चाहिँ मैले यो निर्णय गरेर आफूले आफूलाई चाहिँ उहाँहरूप्रति सेक्रिफाइस गरेको हो नि त। अनि जुन यो अनइम्प्लोइमेन्टले गर्दाखेरि मान्छेहरू बाहिर गइरहेको छन्, यो पनि एउटा घटोस् होइन, यसको लागि पनि केही गर्नुपर्छ भन्ने छ मेरो चाहिँ मेन त्यो दुइटा पोइन्ट हो सरकारप्रति, त्यही हो मेरो चाहिँ। म चाहिँ डेफिनेटली गर्छ जस्तो लाग्छ, किनभने एकदमै भिजन भएको मान्छे हो उहाँ भनेको। र उहाँ यो नयाँ पार्टीमा चाहिँ धेरै धेरै भनौँ न यस्तै यस्तै कुराहरूमा ज्ञान भएको व्यक्तिहरू मात्रै हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ देश 30 वर्ष लाग्छ भन्छ विकास हुनलाई, मलाई चाहिँ अब चाहिँ 10-12 वर्षमा देश एकदम चेन्ज हुन्छ जस्तो लाग्छ। रिकभरी सेक्टरमा सरकारले ठ्याक्कै यो गरिदियोस् भनेर भन्नुभन्दा पनि सकेसम्म त अब जुन जुन ठाउँमा त्यो जति जति हामीले त गल्ली पछि सडक पछि डिलरहरू भेटिरहेको हुन्छ नि त, मेडिकलहरू हुन्छ नि, उहाँहरूले चाहिँ ब्यान गरिदिनुपर्छ, मेडिकलहरू चाहिँ त्यो खारेज गरिदिनुपर्छ, त्यो दिनै खोल्नै नपाउने, लाइफ टाइमभरि मेडिकल लाइनमा लाग्न नपाउने त्यो गरिदिनुपर्छ। अनि जति पनि डिलरहरू छ उहाँहरूले चाहिँ उनीहरूलाई चाहिँ समातेर चाहिँ एउटा यस्तो सजाय दिनुपर्छ कि एकजनाले दिएको सजायले चाहिँ हजारजनालाई पुगोस् टाइपको क्या, त्यो छ मेरो सोचाइ चाहिँ। अब मैले आफूले भन्दा पनि मैले चाहिँ परिवारलाई त्यो एउटा क्राइसिसमा पुऱ्याएको थिएँ होइन, जुन क्राइसिसले गर्दाखेरि चाहिँ त्यो परिवार अझ पनि सायद अगाडि उठ्न सकेको छैन। त्यो थियो कि त्यो बेलामा मैले अब म यो भनौँ न केटीहरूसँग लागेर हिँड्दाखेरि क्लब स्लब यताउति होइन, ड्रेसअप सेसअप गरेर हिँड्ने बेलामा मैले यति रुवाएँ कि मैले चाहिँ ममको एटिएमबाट ममलाई थाहा नहुने गरी ममको मोबाइल ब्याङ्किङबाट मेरो मोबाइल ब्याङ्किङमा मोबाइल ट्रान्सफर गरेर त्यो म्यासेजहरू सबै डिलिट गरेर त्यो प्रुफ नै नपत्याउने तरिकाले क्या त्यो गरेर चाहिँ म आफ्नो स्वार्थ पुरा गर्नतिर लाग्थेँ। अनि अहिले चाहिँ सम्झिन्छु, त्यो सबै कुराहरू सम्झिन्छु। मलाई चाहिँ अडिग बनाएर यो रिह्याबमा राखेको चाहिँ अहिले त्यो कुरा हो होइन। अनि त्यो बेलाको त्यो मैले ममलाई दिएको दुःख, अनि मेरो मम एक त सुगरको प्रेसरको रोगी, अनि झन् मैले प्रेसर दिँदाखेरि झन् मैले त्यो टाइपको एउटा भनौँ न मेन्टल्ली एउटा दुःख दिँदाखेरिको त्यो कुराहरू सम्झिन्छु क्या। अनि त्यो कुराले गर्दाखेरि चाहिँ आजको दिनसम्म म यस प्रोग्राममा बसेर चाहिँ आफूले आफूलाई स्ट्रङ बनाएर अगाडि बढाइरहेको छु। अनि सेक्रिफाइस त्यो कुराले मैले त्यो कुराहरूले गर्दाखेरि म सेक्रिफाइस गर्न सक्ने भएको छु। एक्सपेक्टेसन्सहरू खासै त्यस्तो राखेको छैन फ्यामिलीबाट। कहिलेकाहीँ हुन्छ फ्यामिली आउनु भएन भन्ने हुन्छ, तर आएर के भन्दाखेरि जहिले आयो अनुहार हेऱ्यो रोयो होइन, रुनुहुन्छ। रोइसकेपछि फेरि त्यो पुरानो दिनहरू याद आउँछ। अनि क्राइसिस यतिसम्म दिएँ कि म आफू आफ्नो स्वार्थ पुरा गर्नको लागि दिन र रात मैले एउटै बनाइदिएँ मेरो मम ड्याडीलाई होइन। अब डर कहिले कहाँ चौकीमा होला भन्ने डर, अब बाइक साइक आफ्नो पाराले किन्ने, आफ्नो पाराले चलाउने, एक्सिडेन्ट पनि त्यस्तै हिसाबले भनौँ न त्यही अनुसारले भयो मेरो एक्सिडेन्ट पनि धेरैचोटि भयो, कहिले कहाँ के गरेको छ, कहिले कहाँ के गरेको छ। अनि अहिले सोच्छु सबै कुराहरू आफूले आफूलाई सोचेर कतिपय समयमा त रुन मन लाग्छ त्यो सबै कुराहरू सम्झेर, तर आफूले आफूलाई स्ट्रङ बनाएर होइन, मैले पाएको दुःख त केही पनि होइन, जति दुःख मेरो ड्याडीले पाउनुभयो, जति दुःख मेरो ममले पाउनुभयो जस्तो लाग्छ। त्यो बेलामा मलाई भन्दाखेरि चाहिँ कहाँ मैले गर्दा हुन्छ, आफै के के नाना थरी सोच्दै बस्छ जस्तो लाग्थ्यो। तर अहिले यस्तै सोच्छु यो कम्प्लिटली नभए पनि म कुनै सर्टेन पर्सेन्ट चाहिँ म पनि हो जसले गर्दाखेरि मेरो मम चाहिँ ओभर थिङ्कर हुनुभयो र अलि डिप्रेसनको औषधि खाँदै हुनुहुन्छ। मैले विगतमा फर्केर हेर्दाखेरि चाहिँ अब मैले त धेरै कुराहरू नगरे हुन्थ्यो जस्तो लाग्छ, तर मुख्य भनेको चाहिँ मैले चाहिँ नखाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। म चाहिँ मेरो भनौँ न पढाइमा फोकस भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। जुन कुरा ममले नगर भनेर भन्दा भन्दै मैले ढाँटेँ र म घरै गइनँ। म त्यसपछि एक वर्ष म घरबाट भागेर हिँडेँ। त्यो कुरा चाहिँ मलाई खतरा हिट हुन्छ त्यो कुरा चाहिँ। अहिले छैन, अहिले छैन। म चाहिँ अहिले चाहिँ म आफै अब उसको लाइफ आफै चल्छ, मेरो लाइफ यत्तिकै चल्छ भनेर त्यो कुराले पनि म रिह्याबमा अडिक्ट भएर बसेको हो। अब यहाँ निस्क्यो भने मन हो होइन, पहिला माया गरेको मान्छे के थाहा अब भोलि फेरि अब भनौँ न देखेपछि माया लाग्ने त हो नि, सिम्प्याथी एउटा एक्सप्रेस गर्नलाई बाटो हुन्छ। अनि त्यो सोचेर चाहिँ खास गरी चाहिँ म रिह्याबमा म आफै बसिरहेको हो। रिकभरीमा आइसकेपछि म सबैभन्दा खुसी भएको पल भन्दा भनेको चाहिँ मेरो फर्स्ट फ्यामिली भिजिट 3 मन्थ्समा भयो। अनि त्योभन्दा अगाडि त मैले एक वर्ष भेटेको थिइनँ नि त, मैले देखेको मात्रै हो, अब पर्सनली बोलेको थिइनँ। अब फेसबुकहरूमा स्टल्क हान्थेँ, बोल्न मन लाग्थ्यो, कल गर्थेँ, अब कल रिसिभ हुँदैन थियो। म एकदमै खुसी भएको भनेको मेरो फर्स्ट फ्यामिली भिजिटमा हो। अनि लास्ट टाइम म एकदमै खुसी भएको भनेको चाहिँ मेरो मम एक्लै आएको दिन र त्यो दिन ममको मैले इच्छा चाहना सोधेँ र त्यो इच्छा चाहना भन्नुभयो। अनि त्यो कुराले चाहिँ म एकदम खुसी भएको। म प्रतिको अब आशा क्या, मैले के गर्दै हुन्थ्यो जस्तो लाग्छ भन्ने एउटा त्यो कुरा सुन्दाखेरि चाहिँ म एकदम खुसी भएको थिएँ। दुःखी भएको भनेको चाहिँ अब यहाँनिर दुःखी भएको मोमेन्ट त धेरै छ। सबसे दुःखी भएको पनि त्यही भिजिटपछि नै हो। बेलुका आएँ, बेलुका सुत्ने बेलामा के अब कुराहरू याद आएन, आज भिजिट भएको थियो, मम्मीहरू रोयो, त्यो रोएको सम्झेर अनि त्यो रुँदाखेरि चाहिँ मैले कति चाहिँ भ्रममा पारेको रहेछु मेरो मम ड्याडीलाई भन्ने कुरा सम्झेर दुःखी भएको। मेरो प्यारेन्ट्स आउनुभयो भने त्यही अब प्रायः जस्तो त त्यही हो, अब पहिलाकै कुरा निकाल्नुहुन्छ। अनि त्यसपछि पछि फेरि म यो कुरा छोडिदिनु न भनेर त्यो कन्भिन्स गर्दै गएपछि अब चाहिँ लाइफमा के गर्ने त, के गर्छस् त होइन, अब नखा, जे होस् अब आश त छैन मैले गर्दु, के अरे विश्वास त छैन मैले भनौँ न राम्रो गर्छु भनेर, तर सानो आश छ एउटा। अनि त्यो सानो आशकै कुरा गर्नुहुन्छ प्रायः जस्तो, अब यस्तो गर यस्तो गर, अब खाएर नहिँड भन्ने कुरा गर्नुहुन्छ।
म सुध्रिन्छु भनेर मलाई चाहिँ विश्वास 100% छ, किनभने मैले एउटा कठोर निर्णय लिइसकेको छु। म जस्तोसुकै परिस्थिति आए पनि म खाँदिनँ, म सेवन गर्दिनँ। बरु सेवन गर्ने त्यो सोचाइहरू आयो भने बरु म रिह्याबसँग टच हुन्छु होइन। म बाहिरै भयो भने पनि कल गर्न सकिन्छ नि त, कल गरेर आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने त्यतिर लाग्छु भन्ने सोचेको छु। र म अब क्लिन हुन्छु, म सोबर लाइफ बिताउँछु भनेर चाहिँ 100% विश्वासै छ। भन्न त धेरै कुराहरू भन्नु मन छ, तर मेरो अन्त्यमा मैले भन्न चाहेको कुरा चाहिँ मेरो परिवारप्रति चाहिँ म एकदमै क्षमाप्रार्थी छु, किनभने मैले आफूले यस्तो लाइफ रोजेँ कि जुन लाइफले गर्दाखेरि मैले मेरो लाइफ चलाउनलाई चाहिँ हजुरहरूको पनि लाइफ एकदमै अस्तव्यस्त बनाएँ, जुन कुराको चाहिँ आज मलाई पश्चाताप बाहेक म केही पनि गर्न सक्दिनँ। यस्तो महसुस हुन्छ कि मलाई बेला बेलामा भनौँ न मलाई अब सानो एउटा केही रुवाखोकी लाग्दाखेरि क्या नराम्रो फिल हुन्छ। अहिले रिकभरीमा आइसकेपछि मैले जिन्दगीभर यो लाइफ तपाईँहरूलाई दिइराख्दाखेरि चाहिँ सायद मरेर पनि भनौँ न एउटा जिउँदो भए पनि मरेको मान्छे जस्तो फिल भएको थियो होला। अनि त्यो कुरामा चाहिँ म एकदमै मनदेखि नै मैले भन्न सक्ने भनेको अहिलेको लागि मैले गर्न सक्ने भनेको एउटा क्षमा माग्न सक्ने हो। र अब आउने दिनहरूमा चाहिँ यो कुराहरू बन्द गरेर अब चाहिँ कसरी चाहिँ आफू सेक्योर हुने, फ्यामिलीलाई सेक्योर बनाउने, एउटा खुसी एउटा सुख कसरी दिने भन्नेतिर लाग्ने हो। र कामना पनि गरिरहेको हुन्छु म हरेक दिन हजुरहरूलाई चाहिँ एकदमै भनौँ न fit and fine होस् भनेर एभ्रिडे कामना गरिरहेको हुन्छु। किनभने मैले एउटा म आफू त भावनाको रोगी भएँ, मैले हजुरहरूलाई पनि रोगी बनाएँ, भावनाको रोगी बनाएँ। मेरो कारणले गर्दाखेरि एउटा भनौँ न मेरो मम डिप्रेसनको रोगी हुनुहुन्छ। चाहेर पनि नचाहेर पनि मैले त अब आजको दिन म नखाइकन एउटा क्लिन भएर लाइफ अगाडि बढाउन बाहेक मेरो अब विकल्प केही पनि छैन होइन, चाहेर होस् या नचाहेर होस्। नचाहेर भन्दा पनि अब मैले चाहिँ एउटा के कठोर निर्णय गरेको छु भन्दाखेरि म सेक्रिफाइस गर्छु, म त्याग गर्छु र म केही पनि कुराको अपेक्षा राख्दिनँ र मेरो लाइफ चाहिँ म हजुरहरूले भनेको जसरी चाहिँ अब अगाडि बढाउन चाहन्छु भन्ने चाहिँ भन्न चाहन्छु। अब यो छोड्ने र खाने र छोड्ने भन्ने यो दुइटा कुरामा चाहिँ आफ्नो एउटा सोचाइ हो होइन। यो मलाई पनि त्यस्तै लाग्थ्यो, खाएर चाहिँ म एकदम गुड देख्छु होइन, म जस्तो कोही पनि छैन होइन, I know everything, यो संसार मैले चलाइरहेको छु भन्ने एउटा खाँदाखेरिको त्यो सोचाइ थियो मसँग। तर यतिवटा कुरा बुझ्नु पर्यो कि होइन, यत्रो वर्ष खाएर यत्रो वर्ष सफरिङमा हिँडेर के पायो त भनेर चाहिँ बुझ्नु पर्यो। अनि पाउन चाहिँ के पायो भन्दाखेरि दुःख पायो होइन, कष्ट पायो, परिवारलाई कष्टमा राख्यो, कतिपय कति कुराहरूको सङ्कट भयो, धेरै कुराहरू तहसनहस भयो, बाउआमाको सपना चकनाचुर भयो, आशा चकनाचुर भयो, आशा निराशामा परिणत भयो। त्यसपछि भनौँ न एउटा सुखको भइ नभए पनि सुखको जीवन बिताइरहेको मान्छेलाई हामीले दुःखमा बिताउनतिर लगायौँ होइन। अनि त्यही भएर खाएर केही पनि पाइँदैन, खाएर सबै यो समयको बर्बाद गर्ने हो, आफ्नो शरीरको बर्बाद गर्ने हो, परिवार बर्बाद गर्ने हो। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रै सर्कलमा खाने भन्दा नखाने मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन। अब हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि पढ भनेर भन्दाखेरि मजाक लाग्छ नि त, पढेर को ठुलो भयो र, हात्ती ठुलो भयो र टाइपको। तर अब यसो हेर्दाखेरि अब अहिले भनौँ न मैसँग खाएर मैसँग नखाइकन हिँड्ने मेरा साथीहरू, मेरो क्लासमेटहरू कोही डक्टर छन्, कोही पाइलट छन्, कोही IT engineer होइन, कोही स्ट्रक्चरल इन्जिनियर, कोही सिभिल इन्जिनियर, हरेक सेक्टरहरूमा छन्। अनि यो कुरा सोच्नु पऱ्यो होइन, सबै कुराहरू चाहिँ पाएर चाहिँ म कुल हुन्छु भन्दा पनि मैले पाएर भन्दा पनि मैले चाहिँ गरेर राम्रो गर्नुपर्छ, गरेर देखाउनुपर्छ भन्ने सोच्नु पऱ्यो। खाएर केही पनि पाइँदैन, खाएर पाउने भनेको दुःख मात्रै हो, खाएर पाउने भन्दा पनि खाएर गुमाउने मात्रै हो। त्यही भएर यो खाएर हिँड्नु भनेको चाहिँ यदि कसैले खाइरहेको छ भने चाहिँ त्यसलाई स्टप गर्नतिर धकाल्नुपर्छ होइन। अब जसरी हामी यो रिह्याबसँग आइपुग्यौँ, रिह्याबसँग आएर चाहिँ एउटा भनौँ न ढिलो चाँडो भए पनि एउटा बुद्धि पलाएको छ। अब त्यसरी रिह्याबतिर धकेलेर हुन्छ कि पर्सनल काउन्सिलर राखेर हुन्छ कि एउटा साइकेट्रिस्टसँग देखाएर हुन्छ कि यो खानाको लागि चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कन्ट्रोल एडिक्सन नेपालको बारेमा त अब मैले बयान गरेर त सायद मेरो शब्दले पुग्दैन होला, किनभने रिह्याब म पहिला पनि बसेको र पहिला रिह्याब बसिसकेपछि मैले धेरै रिह्याबहरू भिजिट पनि गरेको छु, धेरै रिह्याबहरूको बारेमा मलाई थाहा छ पनि। अब फेरि भन्यो भने आफू बसेको ठाउँको तारिफ गरेको जस्तो हुन्छ, तर यो चाहिँ one of the best rehab in Nepal जस्तो लाग्छ मलाई चाहिँ। अब मैले देखेको होइन, अब मैले भिजिट गरेको सुनेको रिह्याब भन्दा चाहिँ वान अफ the best जस्तो लाग्छ। अनि धन्यवाद दिन चाहन्छु म सबै हाम्रो जो जो प्रोग्राममा हुनुहुन्छ, प्रोग्राममा मभन्दा सिनियर दाईहरू हुनुहुन्छ, हाम्रो प्रोग्रामको मेन डाइरेक्टर मुन्ना दाई हुनुहुन्छ, उहाँलाई पनि म एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो रिह्याबमा आइसकेपछि चाहिँ सायद म अरू रिह्याबमा गएर बसेको भए चाहिँ भनौँ न त्यो ट्रिटमेन्ट गर्ने तरिकाले पनि म एउटा रिजर्भेसन आरक्षणहरूले गर्दाखेरि म फेरि अहिलेसम्म निस्किसकेको हुन्थेँ, म खाइसकेको हुन्थेँ, म फेरि मेरो यात्रा रिह्याबै हुन्थ्यो। तर यहाँ आएर चाहिँ एकदम यो इन्भाइरोमेन्ट पनि यति राम्रो छ कि यहाँभित्र बसिसकेपछि त्यो नेगेटिभ थट्स भन्ने नै आउँदैन क्या मलाई चाहिँ। अहिले नेगेटिभ थट्स भन्ने आउँदैन। त्यो the way they treat us it's so cool कि अब मैले घर बिर्सिरहेको हुन्छु कति समयहरू क्या, ट्रिटमेन्ट देखेर क्या, ट्रिट गरेको देखेर। अब राम्रो, धेरै राम्रो भन्दाखेरि पनि आफ्नो बसेको ठाउँको अब आफूलाई राम्रो लाग्छ नि त, अरूले जे भने पनि आफूलाई राम्रो लाग्छ नि त। अब धेरै भन्दाखेरि पनि तारिफ परेको जस्तो हुन्छ। अब त्यही हो, अन्तिममा भन्नु भनेको चाहिँ कन्ट्रोल एडिक्सन नेपाललाई चाहिँ मेरो मनदेखि धेरै धेरै धन्यवाद।